नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेप्सेमा सूचीकृत बिमा कम्पनीहरूमध्ये 8वटा बिमा कम्पनीले हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएका छन्। उक्त कम्पनीको बारेमा जानकारी दिनेछु। साथै बिमा कम्पनीलाई छिट्टै हकपर सेयर अनुमति दिनुपर्ने बाध्यता रहेको विषयमा चर्चा गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल बिमा प्राधिकरणले तोकेको न्यूनतम चुक्ता पुँजी कायम गर्न हकप्रदको सहारा लिएका बिमा कम्पनीहरूलाई पुँजी जुटाउन सकस परेको छ। हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको लामो समयसम्म कुनै निर्णय नहुँदा निर्धारित समयभित्र पुँजी पुर्याउन नसक्ने अवस्था सिर्जना भएको छ। नेपाल बिमा प्राधिकरणले तोकिएको चुक्ता पुँजी कायम नभएका बिमा कम्पनीहरूलाई 6 महिना समय थपेर आगामी पुस मसान्तसम्मको समय सीमा दिएको छ। धितोपत्र बोर्डमा कार्यकारी अध्यक्ष नभएको कारणले लामो समयदेखि सार्वजनिक निष्कासन नै रोकिएको अवस्था छ। यही कारण बिमा कम्पनीहरूलाई प्राधिकरणले पुँजी जुटाउन थप 6 महिना समय दिएको हो। यसअघि प्राधिकरणले 2081 असार मसान्तसम्ममा जीवन बिमा कम्पनीहरूलाई 5 अर्ब र निर्जीवन बिमा कम्पनीहरूलाई 2 अर्ब 50 करोड रुपियाँ चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको थियो। अब बिमा कम्पनीहरूले आगामी 2081 पुस मसान्तसम्ममा तोकिएको पुँजी जुटाउनु पर्ने हुन्छ। त्यसकारण धितोपत्र बोर्डले हकपर सेयर निष्कासन अनुमति दिनुपर्दा पहिलो प्राथमिकतामा बिमा कम्पनीहरूलाई राख्नुपर्ने बाध्यता रहेको देखिन्छ। त्यसो त पटक पटक समयसीमा थपिरहँदा बिमा प्राधिकरणलाई समेत आफ्नै निर्णयले आफैलाई समस्या परिरहँदा प्राधिकरणले समेत बोर्डलाई दबाब दिइरहेको छ। त्यसरी एक निकायबाट अर्को निकाय अड्किरहँदा यसले दिने सन्देश राम्रो हुँदैन। त्यसकारण चाँडै नै यस सम्बन्धी समाधान निकाल्ने प्रयासमा बोर्ड देखिन्छ। यसअघि तोकिएको समयमा केही बिमा कम्पनीहरूले मात्रै न्यूनतम चुक्ता पुँजी पुर्याएका थिए। उक्त अवधिभित्र जीवन बिमातर्फ Nepal Life Insurance, National Life Insurance, Himalaya Life Insurance र आइएमई लाइफ इन्सुरेन्सले तोकेको पुँजी पुर्याएका छन्। साथै निर्जीवन बिमातर्फ Siddhartha Premier Insurance, Sagarmatha Lumbini Insurance, IGI Prudential Insurance र शिखरले मात्रै 2.5 अर्ब चुक्ता पुँजी जुटाएका छन्। प्राधिकरणले पुँजी बढाउन दबाब दिएपछि केही कम्पनीहरूले मर्जरको बाटो रोजेका थिए। मर्जरपछि पनि पुँजी नपुग्ने कम्पनी वा अन्य माध्यमबाट पुँजी बढाउन प्रयास गरेका कम्पनीहरूलाई प्राधिकरणले हकपर सेयर निष्कासनको सहुलियत दिएको थियो। पुँजी नपुगेका कम्पनीहरूले तोकेको पुँजी पुर्याउन हकपर सेयरको सहारा लिने योजना अघि सारेका थिए। त्यसै अनुरूप 4वटा जीवन बिमा तथा 4वटा निर्जीवन बिमा कम्पनीले धितोपत्र बोर्डमा निवेदन दिएका थिए। तर हाल धितोपत्र बोर्डको अध्यक्ष नभएको कारणले यी कम्पनीहरूले हकपर सेयर निष्कासन गर्न पाएका छैनन्। हाल धितोपत्र बोर्डमा अर्थ मन्त्रालयका सहसचिव महेश बराल अध्यक्षको रूपमा रहनुभएको छ। बोर्डमा समयमा नै अध्यक्ष नियुक्ति नहुँदा हाल 22 कम्पनीको 19 अर्ब 40 करोड 25 लाख 22 हजार 968 रुपियाँको 19 करोड 40 लाख 25 हजार 229 किता हकपर सेयर निष्कासन हुन सकेको छैन। हकपर सेयर निष्कासनको लागि पाइपलाइनमा रहेको कम्पनीमा 14वटा जलविद्युत कम्पनी र 8वटा बिमा कम्पनी रहेका छन्। मर्जर बोनस र साधारण सेयर निष्कासन गरेर पनि चुक्ता पुँजी नपुगेका बिमा कम्पनीहरू हकपर सेयर जारी गरी चुक्ता पुँजी पुर्याउने दौडधुपमा लागेका हुन्। जीवन बिमा कम्पनीतर्फ Prabhu Mahalakshmi Life Insurance, Asian Life Insurance, Sun Nepal Life Insurance र लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल रहेका छन्। जसमा कुरा गरौँ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको। यस इन्सुरेन्सको हालको चुक्ता पुँजी 4 अर्ब 29 करोड 60 लाख रुपियाँ रहेको छ। इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको 17% अर्थात् 1 बराबर 0.17 को अनुपातले हुन आउने 73 करोड 3 लाख 20 हजार रुपियाँ मूल्य बराबरको 73,03,200 किता सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको थियो। तर कम्पनीले घोषणा गरेको हकपर सेयर संशोधन गर्ने अर्थात् घटाउने भएको छ। यस प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले जारी गर्ने भनेर घोषणा गरेको हकपर सेयर संशोधन गर्ने निर्णय गरेको छ। इन्सुरेन्सले चुक्ता पुँजीको 17% हकपर सेयर जारी गर्ने प्रस्ताव गरेको थियो। कम्पनीले प्रस्तावित हकपर सेयर घटाउँदै अब 7% मात्रै निष्कासन गर्ने भएको छ। कम्पनीले गत वर्षको मुनाफाबाट चुक्ता पुँजीको 10% बोनस सेयर वितरण गर्ने प्रस्ताव गरेको छ। त्यही कारणले अब कम्पनीले प्राधिकरणले तोकेको चुक्ता पुँजी पुर्याउनको लागि 7% मात्रै हकपर सेयर निष्कासन गर्दा पनि पुग्ने देखिन्छ। भने यस प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको हालको इपिएस 8 रुपियाँ 52 पैसा रहेको छ। भने यसको पी रेसियो 70.63 गुणा रहेको छ। यसको रिटर्न अन इक्विटी आरओई 6.71% रहेको छ। भने कम्पनीको बुक भ्यालु 127 रुपियाँ 3 पैसा रहेको छ। भने कम्पनीको मूल्य 52 विक हाईमा 703 रुपियाँसम्म पुगेको थियो भने लोमा 485 रुपियाँसम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 602 रुपियाँ प्रति कित्तामा भएको छ। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको गत वर्षको मुनाफाबाट 10% बोनस सेयर पनि प्राप्त गर्न सक्नुहुनेछ भने यसको हक पर सेयरमा पनि आवेदन दिन सक्नुहुनेछ।
कम्पनीले उक्त लाभांश वितरण परियोजनार्थ असोज 16 गते बुक क्लोज गर्ने भएको छ। यसकारणले असोज 15 गतेसम्म नेप्सेमा कारोबार गरी कायम सेयरधनीले कम्पनीको लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यस प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको हकपर सेयर यदि तपाईंसित 100 किता यस इन्सुरेन्सको सेयर छ भने थप 7 किताको लागि हकपर सेयरमा आवेदन दिन सक्नुहुनेछ। यस्तै अर्को कम्पनी रहेको छ Asian life insurance company limited. यस कम्पनीको हालको चुक्ता पुँजी 3 अर्ब 39 करोड 98 लाख 36 हजार 306 रुपियाँ रहेको छ भने इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको 42%ले हुन आउने अर्थात् 1 बराबर 0.42 को अनुपातमा 1 अर्ब 42 करोड 69 लाख 31 हजार 248 रुपियाँ बराबरको 1,42,69,312 किता हकपर सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। यसको हकपर सेयर यदि तपाईसित यस कम्पनीको 100 किता सेयर छ भने थप 42 किताको लागि हकपर आवेदन दिन सक्नुहुनेछ भने यसको लागि प्रति किता 100 रुपियाँ तपाईको खातामा हुनुपर्नेछ। त्यस्तै यस कम्पनीको हालको प्रति सेयर आम्दानी EPS 9 रुपियाँ 66 पैसा रहेको छ भने यसको पी रेसियो 75.01 गुणा रहेको छ। इन्सुरेन्सको रिटर्न अन इक्विटी ROE 8.61% रहेको छ भने यसको बुक भ्यालु 118 रुपियाँ 7 पैसा रहेको छ। कम्पनीको मूल्य 52 विक हाईमा 808 रुपियाँसम्म पुगेको थियो भने लोमा 536 रुपियाँ 20 पैसासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 725 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा 725 रुपियाँ पर्ने कम्पनीको सेयर हकपर मार्फत 100 रुपियाँमै प्राप्त गर्न सक्नुहुनेछ। यस्तै हकपर सेयर निष्कासन गर्न लागेको अर्को कम्पनी रहेको छ Sun Nepal life insurance company limited. यसको हालको चुक्ता पुँजी 3 अर्ब 96 करोड 16 लाख रुपियाँ रहेको छ। इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको 27%ले हुन आउने अर्थात् 1 बराबर 0.27 को अनुपातले हुन आउने 1 अर्ब 6 करोड 96 लाख 32 हजार रुपियाँ बराबरको 1,06,96,320 किता हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। यस कम्पनीको हकपर सेयर यदि तपाईसित यस कम्पनीको 100 किता सेयर छ भने थप 27 किताको लागि हकपर सेयरमा आवेदन दिन सक्नुहुनेछ भने कम्पनीको हालको प्रति सेयर आम्दानी EPS 14 रुपियाँ 51 पैसा रहेको छ भने यसको पी रेसियो 40.65 गुणा रहेको छ। यसको रिटर्न अन इक्विटी ROE 9.19% रहेको छ भने कम्पनीको बुक भ्यालु 157 रुपियाँ 87 पैसा रहेको छ। यस इन्सुरेन्सको सेयर मूल्य 52 विक हाईमा 692 रुपियाँसम्म पुगेको थियो भने लोमा 401 रुपियाँ 10 पैसासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 590 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा 590 रुपियाँ पर्ने सेयर हकपर मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै हकपर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को कम्पनी रहेको छ लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल। यसको हालको चुक्ता पुँजी 2 अर्ब 65 करोड 32 लाख रुपियाँ रहेको छ। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 88%ले हुन आउने अर्थात् 1 बराबर 0.88 को अनुपातले हुन आउने 2 अर्ब 34 करोड 68 लाख मूल्य बराबरको 2,34,68,000 किता सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ भने यस कम्पनीको हकपर सेयर यदि तपाईसँग यस कम्पनीको 100 किता सेयर छ भने थप 88 किता सेयरको लागि हकपर आवेदन दिन सक्नुहुनेछ भने उक्त सेयरको लागि प्रति किता 100 रुपियाँ तपाईको खातामा हुनुपर्नेछ भने यस कम्पनीको प्रति सेयर आम्दानी EPS 8 रुपियाँ 99 पैसा रहेको छ भने यसको पी रेसियो 243.61 गुणा रहेको छ। यसको रिटर्न अन इक्विटी ROE 4.29% रहेको छ भने यसको बुक भ्यालु 234 रुपियाँ 83 पैसा रहेको छ भने यस इन्सुरेन्सको सेयर मूल्य 52 विक हाईमा 2444 रुपियाँसम्म पुगेको थियो भने लोमा 1250 रुपियाँसम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 2189 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा झन्डै 2200 पर्ने कम्पनीको सेयर हकपर मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। यस्तै निर्जीवन बिमा कम्पनीतर्फ NLG insurance company limited, Neco insurance company limited, Prabhu insurance company limited र नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडले हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएका छन्। जसमध्ये NLG insurance company लिमिटेडको हालको चुक्ता पुँजी 1 अर्ब 53 करोड 95 लाख 35 हजार 838 रुपियाँ रहेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 66%ले हुन आउने 96 करोड 31 लाख 22 हजार 22 रुपियाँ मूल्य बराबरको 96,31,220.22 किता सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। तर यस NLG इन्सुरेन्सले 66% हकपर सेयर निष्कासन गर्ने निर्णय संशोधन गर्ने जनाएको छ। यस बीचमा कम्पनीले 5.5% बोनस सेयर वितरण गरेको छ। अब कम्पनीले चुक्ता पुँजीको 62.56%ले मात्रै हकपर सेयर जारी गर्ने भएको छ। धितोपत्र बोर्डले हकपर सेयर जारी गर्न अनुमति नदिएपछि बोनस सेयर वितरण गरेका कारण उक्त हकपर सेयर संशोधन गरेको कम्पनीले जनाएको छ। हाल यस कम्पनीको प्रति सेयर आम्दानी EPS 16 रुपियाँ 46 पैसा रहेको छ भने यसको पी रेसियो 77.04 गुणा रहेको छ। यसको रिटर्न अन इक्विटी ROE 8.13% रहेको छ भने यसको बुक भ्यालु 212 रुपियाँ 38 पैसा रहेको छ। यस एनएलजी इन्सुरेन्सको सेयर मूल्य 52 विक हाईमा 1326 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 675 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 1268 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा 1268 रुपियाँ पर्ने कम्पनीको सेयर हकपर मार्फत 100 रुपियाँमै प्राप्त गर्न सक्नुहुनेछ। यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको अर्को कम्पनी रहेको छ नेको इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 2 अर्ब 1 करोड 23 लाख 60 हजार 606 रुपियाँ रहेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 25%ले हुन आउने अर्थात् 1 बराबर 0.25 को अनुपातले हुन आउने 50 करोड 30 लाख 90 हजार 155 रुपियाँ मूल्य बराबरको 50,30,901 किता हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। यस नेको इन्सुरेन्सले पनि प्रति किता 100मै हकपर सेयर निष्कासन गर्न लागेको छ भने यसको हालको प्रति सेयर आम्दानी EPS 34 रुपियाँ 7 पैसा रहेको छ भने यसको पी रेसियो 28.17 गुणा रहेको छ। यसको रिटर्न अन इक्विटी ROE 14.61% रहेको छ भने यसको बुक भ्यालु 272 रुपियाँ 81 पैसा रहेको छ। यस नेको इन्सुरेन्सको सेयर मूल्य 52 विक हाईमा 1019 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 776 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 960 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा 960 रुपियाँ पर्ने कम्पनीको सेयर हकपर मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको अर्को कम्पनी रहेको छ प्रभु इन्सुरेन्स कम्पनी लिमिटेड। यस इन्सुरेन्सको हालको चुक्ता पुँजी 1 अर्ब 44 करोड 14 लाख 88 हजार 280 रुपियाँ रहेको छ भने कम्पनीले हाल कायम चुक्ता पुँजीको 50%ले हुन आउने अर्थात् 1 बराबर 0.50 को अनुपातले हुन आउने 83 करोड 50 लाख 13 हजार 544 रुपियाँ मूल्य बराबरको 83,50,135 किता हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। यस कम्पनीको हकपर सेयर पनि प्रति किता 100 रुपियाँमै भर्न पाइनेछ भने कम्पनीको प्रति सेयर आम्दानी EPS 34 रुपियाँ 5 पैसा रहेको छ। यसको पी रेसियो 29.45 गुणा रहेको छ भने कम्पनीको रिटर्न अन इक्विटी ROE 16.89% रहेको छ भने यसको बुक भ्यालु 122 रुपियाँ 19 पैसा रहेको छ। यस प्रभु इन्सुरेन्सको सेयर मूल्य 52 विक हाईमा 1071 रुपियाँ 10 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 630 रुपियाँ 40 पैसा प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 1003 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा 1000 पर्ने कम्पनीको सेयर हकपर मार्फत 100 रुपियाँमै प्राप्त गर्न सक्नुहुनेछ। यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको अर्को कम्पनी रहेको छ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 1 अर्ब 64 करोड 42 लाख 41 हजार 500 रुपियाँ रहेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 40%ले हुन आउने अर्थात् 1 बराबर 0.40 को अनुपातले हुन आउने 65 करोड 76 लाख 93 हजार 776 रुपियाँ मूल्य बराबरको 65,76,937 किता हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले निष्कासन गर्ने हकपर सेयर पनि प्रति किता 100मै भर्न पाइनेछ भने यसको हालको प्रति सेयर आम्दानी EPS 42 रुपियाँ 61 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो 24.64 गुणा रहेको छ भने यसको रिटर्न अन इक्विटी ROE 21.41% रहेको छ। त्यस्तै कम्पनीको बुक भ्यालु 215 रुपियाँ 81 पैसा रहेको छ भने यस नेपाल इन्सुरेन्सको सेयर मूल्य 52 विक हाईमा 1121 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 700 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 1050 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा 1050 पर्ने कम्पनीको सेयर हकपर मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। यसरी अहिलेको समयमा यी बिमा कम्पनीको सेयर किन्नुभयो भने हकपर सेयरमा आवेदन दिन सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।